कसलाई के भन्ने, कसलाई के भन्ने नेपालीहरूलाई मलाई कहिलेकाहीँ दया जस्तो पनि लाग्छ। अब यहाँ बाबुराम जस्ता पिएचडी गरेका विद्वानहरू, बाहुनहरू 12औं शताब्दीमा बनारसमा आए भनेर यहाँ भाषण दिएर हिँड्छन्। कति बेला सन्दीप लामिछाने भइने हो, कति बेला पल शाह भइने हो, युवाहरू पनि थरर हुन्छन्। हामीले गरेको अभ्यास त यो छ नि त। अब त दिदीबहिनीहरूसँग एउटै सिटमा बस्न पनि सकिँदैन, फोटो खिच्न पनि सकिँदैन, हक त गर्न सकिँदै सकिँदैन, किनभने यो के हो भनिदिइहाल्छन्। बिस्तारै के आएको छ संस्कार भनेदेखि अर्का घरमा जानु हुँदैन, अर्का कोठा गर्नु हुँदैन। हस्बेन्ड वाइफ पनि तपाईँहरू सँगै सुत्ने कि बेग्ला बेग्लै सुत्ने भन्छन् आजभोलि, किनभने हस्बेन्ड वाइफ पनि सँगै नसुत्ने भन्ने कल्चर आएको छ। मेल मेल पनि एक ठाउँमा सुत्ने कुरा गऱ्यो भने आजभोलि शङ्काले हेर्दा छन्, यो अर्कै खालको हो कि क्या हो भनेर। अनि दरबार मार्ग मात्रै बनाएर हुन्छ र भने यो त अन्तर्राष्ट्रिय पाहुनाहरू आउने यो त स्थल हो नि त यो त। त्यसकारण मैले भने हाम्रो विकासको मोडल अब परिवर्तन गर्नुपर्छ। राइट मेन राइट प्लेस त हुनैपर्छ र रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था पनि हुनैपर्छ। मेयर होस्, पशुपति विकास कोषको सदस्य सचिव होस्, युनिभर्सिटीको प्रोफेसर होस्, जोसुकै होस्। एउटा अन्तर्राष्ट्रिय गोष्ठी हुने गर्थ्यो विश्वमा, त्यो अन्तर्राष्ट्रिय गोष्ठीको शीर्षक थियो गौतम बुद्ध नेपाली होइनन्। त्यसमध्ये एउटा गोष्ठी यहाँ अन्नपूर्ण होटलमा भएको थियो। नेपालको सबभन्दा ठुलो संस्कृतिविदलाई यो भन्नको लागि त्यहाँ उनीहरूले 1 लाख रुपियाँ पारिश्रमिक दिएर वक्ता बनाएका थिए। त्यहाँ सहभागी हुने 74 जना नेपालीहरूको नाममध्ये अन्तिममा मेरो नाम पनि थियो, लास्टमा त्यो नाम त्यहाँबाट हटाइयो। पशुपति मन्दिरको गरिमा के हो, बागमतीको गरिमा के हो, बागद्वारबाट बागमती कसरी चाहिँ कञ्चन एउटा पानी भएर अगाडि बग्ने क्रममा तल आएपछि त्यो ढलमती हुन्छ, त्यसमा हामीलाई पश्चाताप नै छैन। भोजपुरको कोगटीको दौरा सुरुवाल, ढाका टोपी, सङ्खुवासभाको अल्लोको कोट लाएर च्याट बाँसबारी छाला जुत्ताको जुत्ता लगाएर निस्केको त साथीहरूले तपाईँसँग हामी हिँड्दैनौँ भने। किन भने मैले, यो त दरबारिया लुगा लाउनु भयो भन्थे, छक्क परेँ म त। ओसाका पुगेको थिएँ, त्यसपछि म त्यहाँबाट हिरोसीमा गएँ। हिरोसीमा, ओसाका र हिरोसीमामा दुईवटा होटलमा बस्दाखेरि जापानीहरूको जुन हस्पिटालिटी हो, त्यसपछि म मेट्रो चढेको थिएँ। मेट्रोमा उनीहरूको जुन आचार विचार हो त्यो देख्दाखेरि म यति सभ्य पनि मान्छे हुँदो रहेछन् भन्ने कुरा बुझेर छक्क परेको थिएँ। राजा मानदेवको पालाको त्यहाँ चाहिँ हाम्रो नेपाल कत्रो थियो भन्ने कुरा पनि उल्लेखित छ। कुन कुन जातिका नेपालीहरू त्यति बेला यहाँ थिए भन्ने कुरा पनि त्यहीँ उल्लेखित छ। अब कसलाई के भन्ने नेपालीहरूलाई मलाई कहिलेकाहीँ दया जस्तो पनि लाग्छ। ब्राह्मण लगायतका चारै जातिलाई शोधनी भएको छ भन्ने कुरा त्यहाँ लेखिएको छ र पूर्वका सठहरूले टाउको उठाउन खोजेको हुनाले तिनलाई दमन गरेको उपलक्ष्यमा मैले चाँगु नारायणको मन्दिर स्थापना गर्न गइरहेको छु भनेर चाहिँ राजा मानदेवले लेखेको बेहोरा त्यसमा परेको छ। ब्राह्मण लगायतका भनेको छ। अब यहाँ बाबुराम जस्ता पिएचडी गरेका विद्वानहरू, बाहुनहरू 12औं शताब्दीमा बनारसमा आए भनेर यहाँ भाषण दिएर हिँड्छन्, अनि तलका भक्तजनहरू ताली बजाउँछन्। हामीले आफ्नो चिजलाई पनि बजार गर्न सकेनौँ, आफ्नो ज्ञानलाई पनि बजार गर्न सकेनौँ। अर्काको ज्ञान जति महान, आफ्नो ज्ञान जति हीन भन्ने संस्कारबाट हामीहरू विकसित भयौँ। त्यसपछि नगरकोट पनि पछाडि पर्यो। पहिलो त नगरकोट प्रेमिल जोडीहरूको मनोरञ्जन गर्ने ठाउँ भनिदिए, ती बदनाम भयो। म जस्तो मान्छे महिला साथीहरूसँग त जानै सक्दिनँ, किनभने किन गयो भन्ने कुरा हुन्छ, पछाडि एउटा लागिहाल्छ। कति बेला सन्दीप लामिछाने भइने हो, कति बेला पल शाह भइने हो, युवाहरू पनि थरर हुन्छन्। हामीले गरेको अभ्यास त यो छ नि त। त्यस कारणले विश्वसनीयता, मान्छेको प्राइभेसीमा हनन गर्नु हुँदैन भन्ने संस्कार, सबै मान्छेका प्राइभेट चिन्तनहरू हुन्छन्, भावनाहरू हुन्छन्, ती सब कुरालाई हामीले सम्मान गर्न सक्नुपर्छ। हाम्रा मनमोटापहरू, बेमेलहरू हुन सक्छन्, तर सबैको व्यक्तिगत जीवन हुन्छ नि त, सबैका व्यक्तिगत चाहनाहरू हुन्छन्, यसलाई हस्तक्षेप गर्नुहुन्न भन्ने भावना हामीसँग हुनु पर्यो परेन। अब त दिदीबहिनीहरूसँग एउटै सिटमा बस्न पनि सकिँदैन, फोटो खिच्न पनि सकिँदैन, हक त गर्न सकिँदै सकिँदैन, किनभने यो के हो भनिदिइहाल्छन्। स्थिति यस्तो भयो। त्यसपछि हाम्रो पर्यटकीय क्षेत्र मलाई लाग्छ तर्फ युवाहरू आकृष्ट हुनलाई अलिकति गाह्रो छ। म कमसेकम 15-20 वर्षदेखि नगरकोटको बारेमा ज्ञान राख्छु, जान्छु, म त्यहाँ बस्ने पनि गरेको छु। पछिल्लो पटक 2 वर्ष अगाडि म एक रात बस्ने गरी त्यहाँ पुगेको थिएँ। सायद त्यो होटलको नाम चाहिँ दृश्यम थियो होला, हो दृश्यम, हजुर हिमालय दृश्यम हाम्रो उमेश श्रेष्ठको हो। त्यहाँ म एक रात बसेको थिएँ र एक रात बसेको एउटा रुमको मूल्य चाहिँ 8000 भन्थे। 8000 अन्तर्गत जुन ब्रेकफास्ट दिएको थियो त्यहाँ ब्रेकफास्ट पनि त्यस्तो हुँदो रहेछ भन्ने कुरा मैले पहिलोचोटि देखेँ जीवनमा। संसारमा अन्य होटलहरूमा पनि म गएर बसेको छु, त्यतिको स्तर विरलै हुन्छ। भनेपछि कमी त हाम्रोमा केही पनि छैन। स्तरको हिसाबले, हस्पिटालिटीका हिसाबले पनि ठुल्ठुला होटलहरूमा अहिले वातावरण राम्रो छ। गएको वर्ष म ओसाका पुगेको थिएँ, त्यसपछि म त्यहाँबाट हिरोसीमा गएँ। हिरोसीमा, ओसाका र हिरोसीमामा दुईवटा होटलमा बस्दाखेरि जापानीहरूको जुन हस्पिटालिटी हो, त्यसपछि म मेट्रो चढेको थिएँ, मेट्रोमा उनीहरूको जुन आचार विचार हो त्यो देख्दाखेरि म यति सभ्य पनि मान्छे हुँदो रहेछन् भन्ने कुरा बुझेर छक्क परेको थिएँ। तर हाम्रा पनि जति पनि रिसोर्टहरू छन्, होटलहरू छन्, त्यहाँको हस्पिटालिटी धेरै राम्रो छ। किनभने पढे लेखेका अहिले वेटरहरू हो, रिसेप्सनिस्ट हो, अरू अरू हुन्, सबै चाहिँ अहिले पढे लेखेका। पछिल्लो पटक म यहाँ यो गोकर्ण रिसोर्टमा त्यहाँ पुगेको थिएँ, एउटा मिटिङ थियो त्यहाँ। त्यो हस्पिटालिटी देखेर म छक्कै परेको थिएँ, नेपालीहरू पनि यति हम्बल हुन्छन् भन्ने कुरा मलाई त्यहाँ लागेको थियो। त्यस कारणले हामीमा पूर्वाधारहरू पर्याप्त छन्। पढे लेखेको बच्चाहरू नाथममा म आफै क्लास लिन्छु, त्यो नाथमले नै यस्तो बनाएको होला भन्ने पनि मलाई थाहा छ। ट्र्याकिङमा उनीहरूको जुन एउटा गाइडलाइन हुन्छ, जुन एजुकेसन हुन्छ, काहीँ केही कमी छैन। अहिले जुन सोसियल मिडियाको सिस्टम आएको छ, मिडिया सेक्टर पनि त्यतिकै विकसित भएको छ। तर समस्या के भएको छ भने यसको बजार के, यसले हामीलाई निर्वाहको बाटो दिइराखेको छ कि छैन। हिजोको मात्रै अखबारको तथ्याङ्क गएको 8 महिनामा सोसियल मिडिया मार्फत मात्रै नेपालमा 2 अरबको आय भएको छ। हाम्रो 2 अरबको आय गर्ने स्रोत भनेका चाहिँ यिनीहरू हुन्, तर यिनीहरूको नाम चाहिँ युट्युबे भनेर लगाइदिएको छ। ल हेर्नु, अब 2 अरब उनीहरू ल्याउने अनि सट्टामा युट्युबे हुनुपर्ने अपसंस्कृति हाम्रो यस्तो छ। वास्तवमा एउटा फोरम दिने कुरा, एउटा क्यारियर दिने कुरा, एउटा रोजगारी दिने कुरा यहाँबाट सम्भव भइरहेछ अहिले। त्यसकारण साना साना कुराहरूबाट पनि ठुला ठुला सपनाहरू साच्न सकिन्छ। एउटा भनाइ नै छ, जति सानो कुरामा रम्न सकिन्छ जीवन त्यति नै सार्थक हुन्छ। ठुलो कुराको खोजीतिर लाग्यो भनेदेखि सानो कुराबाट पनि हातबाट गुम्छ र जीवन जटिल बन्न थाल्छ। त्यसकारण नगरकोट होस्, अरू पुरातात्विक स्थलहरू हुन्, अरू ऐतिहासिक स्थलहरू हुन्, ती स्थलहरूलाई चाहिँ हामीले बजार गर्न सकेको खण्डमा हामीसँग लाग्छ। हामीले जापानको त अझ कस्तो रहेछ भनेदेखि यो गौतम बुद्धको जन्मस्थलबाट ल्याएको पत्ता भन्यो भने, सानो रुखको टुक्रा भन्यो भने, सानो इँटाको टुक्रा भन्यो भने मात्रै पनि जापानीहरूको शिर चाहिँ झुक्दो रहेछ। अब हामीलाई गौतम बुद्धको ऐतिहासिकता नै थाहा छैन। नेपालीहरू नै गौतम बुद्ध नेपाली होइन भनेर आर्टिकल लेखेर हिँड्छन्, बल्कि त्यसमा PhD गर्छन्। एउटा अन्तर्राष्ट्रिय गोष्ठी हुने गर्थ्यो विश्वमा, त्यो अन्तर्राष्ट्रिय गोष्ठीको शीर्षक थियो गौतम बुद्ध नेपाली होइनन्। त्यसमध्ये एउटा गोष्ठी यहाँ अन्नपूर्ण होटलमा भएको थियो। नेपालको सबभन्दा ठुलो संस्कृतिविदलाई यो भन्नको लागि त्यहाँ उनीहरूले 1 लाख रुपियाँ पारिश्रमिक दिएर वक्ता बनाएका थिए। त्यहाँ सहभागी हुने 74 जना नेपालीहरूको नाममध्ये अन्तिममा मेरो नाम पनि थियो, लास्टमा त्यो नाम त्यहाँबाट हटाइयो। यो अवस्था छ हाम्रो। फलस्वरूप गौतम बुद्ध को हुन् हामीलाई सही सूचना छैन। गौतम बुद्धको महत्त्व के हो त्यसलाई हामी व्याख्या गर्न सक्दैनौँ। त्यसको गरिमा के हो, पशुपति मन्दिरको गरिमा के हो, बागमतीको गरिमा के हो, बागद्वारबाट बागमती कसरी चाहिँ कञ्चन एउटा पानी भएर अगाडि बग्ने क्रममा तल आएपछि त्यो ढलमती हुन्छ, त्यसमा हामीलाई पश्चाताप नै छैन। त्यसपछि नगरकोट पनि क्रमशः पाखा पर्दै गयो। पछिल्लो पटक म यो यता धुलीखेलको बाटो, त्यो जुन धुलीखेलको बाटो छ त्यो त्यस्तो भएको अहिले 10 वर्ष जति भयो र त्यो क्रस गर्न सकिँदैन, त्यो त्यति खराब छ। अब मैले भर्खरै सुने जसको जुन ठेकेदारले त्यो ठेक्का पाइरहेको थियो अहिले त्यो भागिसक्यो अरे त्यहाँबाट, मैले त्यो सुने। अब उतापट्टि जुन गोकुल बाँसकोटाको क्षेत्रबाट वैकल्पिक बाटो दिएर नगरकोटबाट यता भक्तपुर जोड्ने एउटा वैकल्पिक बाटो दिएको छ, त्यो अत्यन्तै सुन्दर छ। मलाई लाग्छ उहाँहरूले भनेका नगरपालिकाहरू त्योसँग जोडिन्छन् तिनीहरू, त्यो त्यसरी जोडिन्छन् तिनीहरू। तर त्यसको बजार गर्न फेरि हामीले सकिराखेका छैनौँ। त्यो होटलमा गएर बस्ने क्रममा मेरो धुलीखेल नगरपालिकाको मेयरसँग जम्का भेट भयो। अनि त्यहाँ हुने क्रममा उहाँले व्याख्या गर्नुभयो, यति लामो व्याख्या गर्नुभयो, स्थानीय तहलाई यो अधिकार दिइकन त हामीले त यति गरेका छौँ, यति गरेका छौँ। कमसेकम उहाँले 20 मिनट चाहिँ धारा प्रवाह चाहिँ भाषण दिनुभयो। यस्तो पनि मेयर बोल्दा रहेछन् भन्ने कुरा त्यही दिन थाहा पाएँ मैले, म छक्क परेँ। अनि एउटा प्रश्न म गरौँ त मेयर साहब भने, गर्नु भन्नुभयो उहाँले। अनि तपाईँले यस्तो त भन्नुभयो, तर यहाँको जति गए गुज्रेको बाटो त मैले नेपालभरि कहीँ पनि देखाएको छैन त, के हो यस्तो भने। उहाँले भन्नुभयो यो त केन्द्रको बाटो हो, यो केन्द्रको भएको हुनाले केन्द्रले टेक केयर गर्दैन, यो हाम्रो दायित्व होइन, मलाई थाहा छैन भन्नुभयो। भोलिपल्ट म त्यसको पश्चिमपट्टि फेरि भित्री बाटो गएँ, झन् खराब देखेँ। भनेपछि समग्रमा हाम्रो जुन विकासको, त्यस कारण म के भन्न थालेको छु भने हाम्रो विकासको जुन मोडल छ त्यो मोडलमै हामीले पुनरावलोकन गर्नुपर्छ। हाम्रो जस्तो मुलुकमा कस्तो विकासको मोडल, मेगा कि मिनी कि कस्तो किसिमको विकास, यही भनौँ नि, यही अघि कतिचोटि भन्नु मलाई आफै लाज लाग्न थालिसक्यो। यो बाटो केले रोक्छ र ऋषिजी, यो बाटो बनाउनु रोक्छ केले?
सरकारलाई भनेको सुन्दैन।
होइन, रोक्छ चाहिँ केले त?
अब मैले देवेन्द्र दाहाललाई कतिपल्ट भनिसकेँ, मन्त्रीलाई सुन्दैन।
बजेट पर्दैन मैले भन्दा होइन, बजेट परेन।
यो भित्र मात्रै 16 करोडको इन्कम छ अरे, यो भित्र भ्रिकुटी मण्डपभित्र। अनि यति एउटा बनाउनु चाहिँ रोक्ने केले त? मैले नबुझेको क्या। अनि दरबार मार्ग मात्रै बनाएर हुन्छ र भने रिपोर्टर्स क्लबको यो त अन्तर्राष्ट्रिय पाहुनाहरू आउने यो त स्थल हो नि त यो त। त्यसकारण मैले भने हाम्रो विकासको मोडल अब परिवर्तन गर्नुपर्छ। राइट मेन राइट प्लेस त हुनैपर्छ र रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था पनि हुनैपर्छ। मेयर होस्, पशुपति विकास कोषको सदस्य सचिव होस्, युनिभर्सिटीको प्रोफेसर होस्, जोसुकै होस्, रिवार्ड एन्ड पनिसमेन्ट चाहिँ हुनैपर्छ। त्यसकारण यो भयो भने मात्रै हाम्रा यी स्थलहरूको गरिमा
त्यसो भए अब एक वर्ष जुन छ नि, अब नगरकोट भ्रमण वर्ष कसरी सफल बनाउनुहुन्छ?
होइन। त्यसको लागि त मैले भनिहालेँ नि, अब जुन अघि मैले भने त्यसको सुन्दरता, त्यसको प्राकृतिकता, ती सम्पत्तिहरूको बजारीकरण, त्यसको विश्वसनीयता, त्यसको सौहार्दता, ती कुराहरू भरलाग्दा हुन सक्नु पर्यो। जस्तो तपाईँ अहिले नै जानुहोस् न त्यो लुम्बिनीमा कस्तो विदीर्ण अवस्था, रुनु मन लाग्छ। त्योभन्दा पवित्र त स्थलै हुन सक्छ। अस्ति तपाईँ देख्नुभयो भियतनाममा त्यो बुद्ध जयन्तीको दिन 7 लाख भिक्षुहरू 3 दिनदेखि 3 दिन 3 रात लाइनमा उभिएर ढोगिराखेका थिए भियतनाममा। त्यो हो नि धार्मिक पुरुषको, सन्तको प्रतिको समर्पण भाव। त्यस्तो हामी कहाँ कहाँ के छ ल भन्नु त। अब एउटा पशुपतिनाथ हो, त्यहाँको जुन अव्यवस्था र फोहोरको कुरा म चित्रण गर्न चाहन्न, तर जुन बाबाहरूको लडाइँ, त्यहाँभित्रको कुटाकुट, त्यो चाहिँ कहाँबाट आउँदो रहेछ, धर्मको कुन शाखामा त्यस्तो रहेछ मैले त्यो बुझिनँ क्या। कुम्भमा पनि बाबालाई त बोल्यो कि घोचिहाल्ने, किन रिस उठ्दो रहेछ तिनीहरूलाई
सही भन्नुभयो, हामीलाई नै ढुङ्गा मुढा गर्न खोजेको थियो पशुपतिमा एक बेला।
त। त्यसपछि आज ऊ जुन भाइले बोल्यो, यो उमेरको युवाहरूमा फ्रस्ट्रेसन आयो, यो त दारी पाल्ने कुरा, दाँत नमान्ने कुरा, पैसाको मात्रै कुरा गर्ने कुरा, यो त होइन रहेछ, युवाहरूले बाटो बदल्छन्। त्यो भएको हुनाले हस्पिटालिटीमा हामीले जोड दिनु पर्यो, फुड्सको क्वालिटीमा हामीले जोड दिनु पर्यो, अर्ग्यानिक जुन प्रोडक्सन हो, अर्ग्यानिक प्रोडक्ट हाम्रो हुनु पर्यो। मान्छे जस्तो भनौँ न, म चाहिँ पहाडमा ताप्लेजुङमा जन्मेको, हामी त्यहाँबाट धरानसम्म आउन हामी त्यति बेर पैदल आउनु पर्थ्यो, 4 दिन लाग्थ्यो हामीलाई। हाम्रो जसरी पनि एउटा चाहिँ हाम्रो सौक के हुन्थ्यो भने तेह्रथुममा बनेको एउटा ढाकाको टोपी चाहिँ अनिवार्य टाउकामा हाल्ने भन्ने अनिवार्य हुन्थ्यो हाम्रो यो, जसरी भए पनि एउटा टोपी चाहिँ हालौँ भन्ने हुन्थ्यो। ढाकाको मजेत्रोको त्यही कुरा थियो। पद्मकन्यामा दिदीबहिनीहरूले चाहिँ घरेलु साडी लगाउँथे, त्यसको तान चाहिँ किर्तिपुरमा बुनिन्थ्यो। यो सबै कुराको त कोरिलेसन थियो नि त। ढाकाको टोपी टोपीसँग मात्रै सम्बन्धित थिएन, तेह्रथुमको लोकल प्रोडक्सनसँग सम्बन्धित थियो, रोजगारीसँग सम्बन्धित थियो। पद्मकन्यामा जो लगाउने जुन त्यसो भएको हुनाले जुन पद्मकन्यामा जुन युवतीहरूले साडी लगाउँथे त्यो साडी चाहिँ परम्परासँग मात्रै सम्बन्धित थिएन, किर्तिपुरका युवतीहरूले चाहिँ तान बुन्थे, त्यो रोजगारीसँग सम्बन्धित थियो। त्यसपछि त्यसबाट चाहिँ राजस्व पनि जम्मा हुन्थ्यो र मुलुकको अर्थतन्त्र चाहिँ सबलीकरण हुने दिशातर्फ समष्टिमा चाहिँ हामी सबैले योगदान गर्थ्यौँ। पछिबाट के भयो, यो चाहिँ पद्मकन्याका युवतीहरूको फेसन गर्ने जुन नैसर्गिक अधिकार हो त्यसमाथिको हमला हो भनियो र त्यो साडी चोलोलाई बदनाम गरियो, त्यो विस्थापित भयो। टोपी लगाउने जति दरबारिया हुन्छन्, दौरा सुरुवाल लगाउने जति दरबारिया हुन्छन् भन्ने भयो। मेयर साहबहरूले पनि त्यो लुगा लगाउन छोड्नुभयो, त्यो पनि विस्थापित भयो। यसरी हामी विस्थापित भएका हौँ। तपाईँले झुकिएर सुट लाउनु भएको होइन, तपाईँलाई थाहा छैन होला, तर योजनामा त लगाउनु भएको हो त्यो। म एकचोटि बेल्जियम पुगेको थिएँ, भोजपुरको कोगटीको दौरा सुरुवाल, ढाका टोपी, सङ्खुवासभाको अल्लोको कोट लाएर च्याट बाँसबारी छाला जुत्ताको जुत्ता लगाएर निस्केको त साथीहरूले तपाईँसँग हामी हिँड्दैनौँ भने। किन भने मैले, यो त दरबारिया लुगा लाउनु भयो भन्थे, छक्क परेँ म त।
तर हामी लाउँछौँ, म लाउँछु, आज मात्रै लाउँछु।
होइन, मूल लाउनुहुन्छ, म पनि लाउँछु, अर्को पनि लाउँछु, तर मुख्य कुरा चाहिँ यसलाई कसरी मूल प्रवाही दरबार लुगा पनि दरबारिया र फलानु भन्ने हुन्छ र
संस्कृतिसँग परम्परासँग जोड।
होइन, अर्काको लुगा चाहिँ क्रिस्चियन नहुने अनि हाम्रो लुगा चाहिँ त्यस्तो पनि हुन्छ। मैले भनेको सोचै हाम्रो यस्तो भइदियो क्या। मैले भने नगरकोटको, अब नगरकोटलाई कसरी त भन्दाखेरि अहिले हामीले नगरकोटमा सुगमता बढेको छ, हस्पिटालिटी पनि राम्रो भएको छ, खानेकुराको बारेमा मैले अघि पनि उल्लेख गरेँ, त्यहाँ हामीहरू जम्मै पुगौँ, जसरी पनि त्यसलाई प्रवर्धन गरौँ भन्ने कुरोमा हामीसँग डिबेटै छैन। तर यसलाई हामीले पार्ट अफ लाइफ कसरी बनाउने त, मुख्य प्रश्न त यो हो नि त। पार्ट अफ लाइफ बनाउनु पर्यो। पार्ट अफ लाइफ बनाइयो भने मात्रै, जस्तो भनौँ न, छुट्टीको बेला एकचोटि म चाहिँ स्विजरल्यान्डमा पुगिरहेको थिएँ। अब हेर्छु पुरै टोटल बजार बन्द छ, एउटा केही क्या एउटा सियो पनि किन्न पाइँदैन। के भएको यस्तो भन्दाखेरि ह्याप्पी फ्राइडे। 4 दिन कमाउने, पाँचौँ दिनमा थपकन झोलामा अलिकति हाल्ने। अब त्यहाँ त नजिक छ, फेरि सानो युरोपभित्र यत्रो छ, फ्रान्स पनि जान सक्यो, युके पनि जान सक्यो, जर्मनी पनि जान सक्यो, बेल्जियम जान सक्यो, ब्रसेल जान सक्यो, लक्जमबर्ग जान सक्यो, जहीँ पनि जान सक्यो। हुर्र जान्छन्, फ्राइडे जान्छन्, अनि सन्डे स्याटरडे यताउता गर्छन्, सन्डे फर्किन्छन्, मन्डेदेखि आफ्नो जबमा चाहिँ जोडिन्छन्। कुरा कल्चरै यही छ क्या उनीहरूको। अब हाम्रो के छ त? एक दिनको म घटना भन्छु तपाईँलाई, नगरकोटकै। पहिलोचोटि जब म नगरकोट पुगेको थिएँ, बस्ने ओर्ने सारा व्यवस्था थियो, तर मलाई त्यहाँ बस्नु मन लागेन, म अहिले नै जान्छु भने मैले। किनभने आमा काखमा बसिरहेको, आमाले दिएको गिलो भात खाने बानी लागेको, होटलमा गएर एउटै कोठामा बस्ने कुरा मेरो मनै लागेन। अहिले फर्केर हेर्छु मैले किन त्यसो गरेँ त भन्दा मसँग त्यो कल्चरै थिएन। होटलमा बस्ने हामीसँग कल्चरै छैन। आफन्तमा गएर बस्ने, ससुराली छ भने ससुराली बस्ने, मावली छ भने मावली बस्ने, छिमेकी छ भने छिमेकी बस्ने, साथीभाइ छ भने साथीभाइ बस्ने, यही होइन कुरा। अब अहिले बिस्तारै के आएको छ संस्कार भनेदेखि अर्का घरमा जानु हुँदैन, अर्का कोठामा गर्नु हुँदैन। हस्बेन्ड वाइफ पनि तपाईँहरू सँगै सुत्ने कि बेग्ला बेग्लै सुत्ने भन्छन् आजभोलि, किनभने हस्बेन्ड वाइफ पनि सँगै नसुत्ने भन्ने कल्चर आएको छ। मेल मेल पनि एक ठाउँमा सुत्ने कुरा गऱ्यो भने आजभोलि शङ्खाले हेर्दा छन्, यो अर्कै खालको हो कि क्या हो भनेर। अब हामीले त्यो सुनेकै छैन, किनभने हामी त बिचरा दुःख सुख जीवन काट्ने भन्ने यो कल्चरबाट हामी डेभलप भएको हुनाले हामीले यो संस्कार विकास गर्न सकेका छैनौँ। अहिले समयको माग, समयको चिन्तन, समयको वास्तविकता बदलिएको छ। त्यसो भएको हुनाले म अन्त्यमा भन्छु, नगरकोटको प्रश्न आएको छ, एकचोटि हामीहरू सबै नगरकोट जाउँ। नगरकोटका साथीहरूले, मेयर साहबहरूले, नगरपालिकाहरूले जे चाहना राख्नु भएको छ त्यो चाहनालाई अलिकति भए पनि हामी हैँसे भनिदिउँ र उहाँहरूको मनोभावनालाई पनि बुझेर नगरकोटको मुहारलाई अलिकति भए पनि प्रकाश गर्ने कुरामा योगदान गर्न सक्छौँ भनेदेखि हामी योगदानी हौँ। त्यो अभिप्रायले आजको जो कार्यक्रम राखिएको छ त्यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु र पत्रकार साथीहरूलाई पनि त्यसमा हैँसे गरिदिनको लागि भन्न चाहन्छु। यहाँ त के छ भने भाइरलको सिस्टम छ, त्यो भाइरलले मात्रै पनि हाम्रो पनि यो बाध्यता हो, अलिकति यो भाइरलबाट बचेर पनि नगरकोटलाई प्रवर्धन गर्न सक्यौँ भने त्यो हाम्रो तर्फबाट भएको ठोस योगदान हुनेछ। यो अपेक्षा गरेर विश्राम लिन चाहन्छु। नमस्ते।